म चाहिँ बाहिर जान लाग्यो नि होइन, मान्छेहरूले चाहिँ बाहिर जान लाग्यो भने नि सोच्ने रहेछ गाडी चलायो देखेर। गाडी किने नि होइन, ड्राइभर भए नि होइन है। यो चाहिँ हाम्रो कप्स दाइको गाडी हो। दाइको चाहिँ अलिकति लगानी उठाउनु पऱ्यो भन्नेकोले चाहिँ अलिक सिकाइरहेको हो है। खास कुरा दाइको नभ्याउने अनि म चाहिँ अलिक फ्री नै हुने भएकोले ल कन्टिन्यू हुन्छ गरिदिउँ सिकाइदिउँ भनेर चाहिँ ट्याक्क लाएर गरिरहेको हो। अहिले मान्छेहरूले चाहिँ चासो धेरै राख्छ यस्तो उस्तो होइन, मलाई चाहिँ अचम्म लाग्छ मान्छेहरू देखेर नि। अनि त्यही हो सिक्ने नि भनिरहेको हुन्छ। अब मेरो गाडी होइन भाइहरू है साथीहरू, अब त्यही हो हाम्रो दाइको गाडी हो। अब त्यही हो सिक्नलाई अब है अलि पे गर्नुपर्छ, तर ड्राइभिङ सेन्टरभन्दा धेरै सस्तोमा छ है। तर अहिले चाहिँ हाम्रो सिकाउँदैन होला, यही लास्ट हो। अब हाम्रो चाहिँ अब सिकायो भने त्यही दसैँ पछि त्यस्तै साइडतिर चाहिँ हुन्छ होला। Guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु है। त्यही हो, अब भिडियो अहिले नै अपलोड गरेर निस्किन्छ भने बसेको थिएँ, ट्याक्क लगाएर एक्सपोर्ट चाहिँ गरेको थिएन मैले, हिजो एडिट मात्र गरेको थिएँ ढिला भएर। अनि आज गर्छु भनेको दुईचोटि बत्ती गइदिरहेको थियो नि, 2-3 मिनट बाँकी हुने बेला है। त्यही भएर अहिले चाहिँ टक्क लाएर हिँडिरहेको छु। यो चाहिँ पुरानो इनार हो है, बवाल फोहोर भइरहेको रहेछ, तर पानी चाहिँ चिसो सफा आउँछ। त्यही हो, अब आज चाहिँ गुरु पूर्णिमा नि हो, सम्पूर्ण गुरुहरूलाई है। अब तल लाउनु नसक्यो नि, जे जस्तो भयो नि मलाई ज्ञान दिनुहुने सबै टिचरहरूलाई चाहिँ धेरै धेरै शुभकामना भन्छ कि के भन्छ है। त्यही हो, अब हेरौँ आजको दिन के कस्तो हुन्छ। ल अहिले साथीहरू ट्याक्क लगाएर गाडी लिएर निस्किँदैछु है। अब किशोर भाइ चाहिँ आउँदैछ अरे, भाइलाई सिकाउँछु। अनि अर्को एउटा साथीलाई क्या दामी कार यार, बाबाले ल सही गाडी देखिरहेको बिहान बिहान, भिन्टेज टाइपको है बाबाले, तर नयाँ निकाले जस्तो। अनि त्यही हो, हाम्रो साँखुमा चाहिँ अन्डरलाइनको काम भइरहेछ। अब घरमा चाहिँ मान्छे बस्दिनु होला है, हाम्रो यो बजारभित्रको मान्छेहरू चाहिँ सबै है, घरमा एकजना चाहिँ बस्दिनु होला, खालि नछोड्नु होला। किन भन्दाखेरि हिजो अस्तिदेखि अन्डरलाइन भइसकेको छ, अस्तिदेखि है। अनि त्यही हो, अब आज मिल्यो भने पानी परेन भने त्यहाँ टेकुसम्म पनि जानुपर्ने छ है। वेदर पनि कस्तो डेन्जर छ है साथीहरू है, हेभी पानी पर्छ। यो रुख नि खतरा छ है, दुईवटा रुख छ। त्यही हो, अब आज पानी परेन भने चाहिँ एकछिन टेकु जाने काम छ है, चेक बाउन्सको लागि। त्यहाँ अब नजाने भनेको दाइले जाउँ नजाउँ भनेर भन्नुभयो है। दाइको अब चेक बाउन्स गराउनु, मेरो पनि गराउनु पर्ने थियो, तर अहिले नगराउँ भनेर सोचिरहेको छु यो महिना है। अनि त्यही हो, अब दाइको चाहिँ सबै रेडी भइसकेको छ, फाइलहरू त्यहाँ गएर राखिदिन मात्र बाँकी हो। त्यही भएर अलि चिनजानको भयो भने सजिलो हुन्छ भनेर दाइले चाहिँ मलाई भन्नुभयो। अब जानुपर्ने हुन्छ पानी परेन भने, नभए भोलि आउँला दाइ है। अब के गर्नु, अब म पानीमा चाहिँ हिँड्न मन लाग्दैन कि। म चाहिँ बाहिर जान लाग्यो नि होइन, मान्छेहरूले चाहिँ बाहिर जान लाग्यो भने नि सोच्ने रहेछ गाडी चलायो देखेर। गाडी किने नि होइन, ड्राइभर भए नि होइन है। यो चाहिँ हाम्रो कप्स दाइको गाडी हो। दाइको चाहिँ अलिकति लगानी उठाउनु पऱ्यो भन्नेकोले चाहिँ अलिक सिकाइरहेको हो है। खास कुरा दाइको नभ्याउने अनि म चाहिँ अलिक फ्री नै हुने भएकोले ल कन्टिन्यू हुन्छ गरिदिउँ सिकाइदिउँ भनेर चाहिँ ट्याक्क लाएर गरिरहेको हो। अहिले मान्छेहरूले चाहिँ चासो धेरै राख्छ यस्तो उस्तो होइन, मलाई चाहिँ अचम्म लाग्छ मान्छेहरू देखेर नि। अनि त्यही हो सिक्ने नि भनिरहेको हुन्छ। अब मेरो गाडी होइन भाइहरू है साथीहरू, अब त्यही हो हाम्रो दाइको गाडी हो। अब त्यही हो सिक्नलाई अब है अलि पे गर्नुपर्छ, तर ड्राइभिङ सेन्टरभन्दा धेरै सस्तोमा छ है। तर अहिले चाहिँ हाम्रो सिकाउँदैन होला, यही लास्ट हो। अब हाम्रो चाहिँ अब सिकायो भने त्यही दसैँ पछि त्यस्तै साइडतिर चाहिँ हुन्छ होला। त्यही हो साथीहरू है, आज चाहिँ यस गुरु पूर्णिमा हो, मेरो उसुको गुरु है, ललम गुरुलाई धेरै धेरै सम्झेको छु। अब मेसेज मात्र कुरा हुन्छ, कमेन्ट मात्र कुरा हुन्छ, खासै कुरा हुन्न। अनि मलाई सिकाउने सबै अब स्कुल धेरै चेन्ज गर्यो, सबै गुरुहरूलाई नि अब नमन है, त्यस्तै त भन्छ होला होइन, अब अलि आउँदैन नेपालीबाट। अनि त्यही हो। अनि साथीभाइहरू अनि हाम्रो चुतिया साथीहरू है, मेरो बानी बिगार्ने साथीहरू है,
अबे साले।
राम्रो नराम्रो काममा अनि चुतिया पारा देखाउनुहरू सिकाउनेहरूलाई नि धेरै धेरै शुभकामना। तर म चुतिया चाहिँ बन्न सकेको छैन, चुतिया बन्यो भने चाहिँ लाइफ मेरो चाहिँ झकास हुन्छ है।
बात तो सही है।
अहिलेसम्म चाहिँ म चुतिया बन्नै सिकेको छैन कि माया, जे छ रियल बन्यो हिँड्यो माया, अब अलिकति साँप बन्नुपर्ने थियो। हेलो विमल दाई, के छ यार, मर्निङ। कहाँ हिँड्दै दाई?
मर्निङ। म त ड्युटी भ्याएर आएको नि।
हो र दाइले फेरि कडा ड्युटी गर्नुहुन्छ है हाम्रो दाइले, होइन त दाइ?
Early morning.
सही हो। त्यही हो साथीहरू, आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त गाइज।
लाइनमा है, लाइनमा।
ल है त साथीहरू, हाम्रो किशोर भाइ त्यहाँ लाएर आइसकेको छ है, भाइले नि मजाले चलाउने भइसक्यो। हाम्रो आज भाइको चाहिँ लगभग लगभग 7-8 दिन कति दिन होला सायद होइन, आज 8 दिन हो, 8 दिनमा चाहिँ यस भाइले नि मजाले गुडाउँदैछ है। त्यही हो। हेलो पारो सरकार, के छौ? देश डुबिसक्यो मा पारो सरकार, के हो के हो अरे होइन, यसो हल्का जिस्केको, के भने केही सुनेन, क्यार क्यार आयो अरे होइन। ओ मकै बारी कत्रो ठुलो साथीहरू यार, बाब्बा ल। हरियो वन नेपालको धन भनेको चाहिँ गाँजै हो साथीहरू है। फेरि म चाहिँ गाँजा चाहिँ खाँदिनँ, तर मकै रोप्नुभन्दा होइन गाँजा साजा रोप्यो भए कति धनी हुन्थ्यो कि, सरकार नि धनी, जनता नि धनी, सबै धनी। आमामामा, काम गर्न त साला विदेशबाट बोलाउनु पर्छ यार, होइन त भाइ? त्यही हो, भाइले चाहिँ आछ्यु गरेर हो भन्ने आज फर्स्ट टाइम है यो नयाँ पारामा अरे होइन। साथीहरू भाइले चाहिँ खुट्टाबाट उठाउनु सिकाउँदैछ है, ल देख्नुभयो है, एक सर्टमै पास। यस्तो हो कि गुरु नै फर्स्ट क्लास भएपछि हाम्रो भाइहरू पनि खतरै हुन्छ नि है, होइन त भाइ? हाम्रो सुसन भाइ, हेलो हेलो, के छ भाइ? ल ल ल। भाइ चाहिँ भक्तपुर गएर आएछ है। साँखु चाहिँ बब्बालै छ कि, नेक्स्ट लेभल छ कि साँखु चाहिँ, डाँडै कि डाँडाको बिचमा हाम्रो साँखु सिटी छ है। अब जस बबाल छ। ल यो साथीहरू, हाम्रो भाइले अब ह्यान्डब्रेकबाट नि गर्छ, ल ह्यान्डब्रेक तानेर यसो हान्ने हो त भाइ, ट्याक्क लाएर है। ल है, यति भएपछि त अनि के चाहियो, अब गाडी अडाले टक्क लाएर बुहारी घुमाउने भयो है। पहिला आमा बाउ घुमाउने, त्यसपछि बुहारी घुमाउने, ट्याक्क लाएर ट्याप लाएर छाप लाएर के भन्छ अरे, त्यही हो। ल है त साथीहरू, हामी चाहिँ अहिले ट्याक्क लाएर फर्किँदैछौँ है। हाम्रो सिकाइ कस्तो छ त भाइ?
दामी छ है।
ठिक छ है? तर हाम्रो भाइले खतरा पनि चलाइरहेछ है। सिकाउने मात्र होइन कि सिक्ने मान्छेमा पनि भर पर्नुपर्छ कि। अब हामी पनि जहिले मा लफङ्गा गरेर मात्र हिँड्यो, बच्चैदेखि पढ्ने सढ्नेमा ध्यानै गएन। अब टिचरले पढाउनेहरू त मा खतरा खतरा पढेर डक्टर पाइलट बन्नेहरू साथीहरू पनि छ नि त होइन। अब त्यस्तै हो कि अब सिक्ने मान्छेमा पनि भर पर्छ है। हामी सिकाउन त बेस्ट दिइरहेकै हुन्छ, जेएस अब ड्राइभिङ सेन्टरमा भन्दा जेएस एक्स्ट्रा चाहिँ एक्स्ट्रै हुन्छ हाम्रोमा है। किन भन्दाखेरि यहीँको भएर कसले सिकायो फलानु सिकायो भने बेजोड हुन्छ नि त, त्यही भएर अलि राम्रोसित सिकाउनु पर्ने हुन्छ। अब तपाईँहरू आउनुहुन्छ भने चाहिँ दसैँपछि फेरि पनि हाम्रो खोल्नेछ है साथीहरू। त्यही हो, अब हेर्दै बस्नु होला है आजको दिन के कस्तो हुन्छ। अब उता चाहिँ जानु नपर्ने भयो अरे, टेकुमा दाइले कलर ल्याउनु भयो है, 10 दिनसम्मको एक्स्ट्रा टाइम दिउँ भाइ भन्ने जस्तो गर्नुभएको थियो। ठिकै हो दाइ, ल साथीभाइमा त्यस्तो गर्नुपर्छ भनेर भनेको थिएँ।
भएन भने मेरो पनि जानुपर्छ, दाजुभाइसँगै जाउँला, त्यही हो है। बाटो चाहिँ यता यस्तो साँघुरो छ, यस ठिक छ है। अब एकैचोटि खानासाना खाएर दिउँसो भेटौँला गाइस है त। है त साथीहरू, हाम्रोमा चाहिँ यो गल्ली गल्लीमा यस्तो नै राखिसकेको छ है, सही गरे। अब धारासँग इनार, तर यो राखेको चाहिँ एकदम भयो है, फायर आगो लाग्यो भने चाहिँ एकदम काम लाग्छ। मैले अरू ठाउँमा पनि देखाएको थिएँ कि हो किन भन्दा आज यसो हेरेको हो जस्तो लाग्यो है। फर्किँदैछु म चाहिँ गल्ली गल्ली है, रोडबाट हिँड्दै नि धेरै मान्छे भेटिन्छ, बोल्दै गए झ्याउ लाग्छ कि, त्यही भएर गल्ली गल्ली हिँड्दै। साथीहरू एक निन्द्रा पुऱ्याएर उठिँदैछु है। अब अगाडि पानी पर्ला जस्तो भइरहेको थियो, आज ठ्याक्क उल्टो भयो कि। हिजो अस्ति पहिला घाम लाग्थ्यो, पछि पानी पर्ला जस्तो हो, आज पानी पर्ला जस्तो हो, त्यसपछि घाम लाग्यो है। अब टक्क लाएर उठेर यसो हिँडिन्छ है इभिनिङ वाक, त्यही हो। आज चाहिँ लास्ट अल्छी लाग्यो यार। साथीहरू अन्डा चौचो चाहिँ खायो खाजामा, मम्मीले फेरि चटामारी ल्याइदिनु भयो। मम्मीलाई चौचो मन पर्दैन अनि चटामारी बनाउनु भएको छ। चटामारी भन्ने चाहिँ कतिलाई थाहा नहोला है, चामलको पिठोबाट बनाइन्छ यो चाहिँ। यो चाहिँ फेरि मलाई मन पर्दैन कि, त्यही नै एक पिस भनेर मम्मीले ल्याइदिनु भयो। त्यही हो, पहिलाको मान्छेहरूले चाहिँ अलि हेल्दी फुडहरू मात्र खान्छ नि, धेरै बात छ। हामी चाहिँ अब त्यही जङ्क फुड मात्र भयो कि जहिले पनि है। त्यही अब यो खान्छु अनि जान्छु, के कस्तो हुन्छ आजको दिन हेर्दै बस्नु होला, किप वाचिङ है त। ल है त साथीहरू निस्किन लागेको है, फेरि ठ्याक्कै एउटा दिनुभयो। अब यो नै खानै पर्यो, के गर्नु है, अब कन्टेन्ट बनाउनै पर्यो, किन भन्दाखेरि आज केही छैन, यस्तो राख्नुपर्छ, गाह्रो छ है।
कुरो खास त्यो हो क्या।
त साथीहरू अहिले त्यहाँ लाएर हाम्रो दाइसँग वाकमा हिँडिसकेका छौँ होइन दाइ, धेरै दिनपछि त्यही भएर आकाशले पानी पारिदिनु लागिरहेछ है।
औ वाकमा आज धेरै दिनपछि
अब त्यही हो, टक्क लाएर हिँडिन्छ है। ग्रिनरी छ है यता चाहिँ। अब यता चाहिँ अलिकति आकाश खुल्लै छ, यता चाहिँ नपर्ला कि भनेको, तर बादललाई एकै साथमा स्वाट आएर ढ्यार्र पानी पारिदिइहाल्छ, त्यही हो है साथीहरू। ल है साथीहरू, डेन्जर पानी परिसकेको छ यता। अब हामी के गर्ने दाइ?
नाक पट्याउने।
जाने कि बस्ने कि, कालो बादल फेरि यता नै छ है, त्यहाँ कालो बादल नभएको ठाउँमा परिसक्यो। हिँड्यौँ दाइ हामी, जे पर्छ पर्छ, आउनु। पानी पऱ्यो भने फर्केर आइन्छ साथीहरू है।
मैले पछाडि पछाडि के खान आएको होइन,
ओ भान्जा मिस्त्री साहब, के हो आज कहाँबाट हो?
वाकिङ
कहाँ वाकिङ?
यतै बालुवारी, बालुवारी
पानी पर्छ जस्तो छ होइन भान्जा?
पर्छ
मिस्त्री साहब,
पर्ला जस्तो छ पानी, हेर न
त्यही भने आज हामी धेरै दिनपछि हिँडेकोले पानी पर्ला जस्तो लाग्यो।
कालो आकाशमा बादल ढाकिसकेको छ।
इन्द्र दाईले गर्मी हुन्छ भनेर है। फोन पनि कति आउँछ यार।
नाटक खाएकै बिस्तारै होइन।
दाजु दाजु मन्टै भेटेको छ, के छ? कहाँ हिँड्दा ससुराली? अनि घर चाहिँ बस्ने भयो यार, जहिले हेरे जहिले ससुराली। बुढी चाहिँ बरु कहिले ससुराली जाँदैन होला, यो जहिले ससुरालीमा। ए माइती जाँदैन होला।
जाऊ जाने हो।
कहाँ तेरो ससुरालीमा? साली छ कि छैन?
छैन।
छैन, त्यसै त नानी के भएछ है? ए ठेल ए ठेल ठेल, भतिज पुरा ठेलेर आइरहेको थियो, क्यामेरा देख्ने बित्तिकै लाजले भुटुकै भयो।
ए उकाला ठेल्न कहाँ एक्लैले ठेल्न लागेर यार।
के भा? ए अनि तेल त्यहीँ स्कुटर छोडेर आएर तेल बोकेर गयो भने हुन्थ्यो नि हो है। तिनीहरूको त दिमाग पनि मोटो, मान्छे नि मोटै रहेछ त है। त्यहाँ लाएर फर्किसकेका छौँ है, धन्न पानी परेको छैन। हाम्रो सुसाइड पोइन्ट चाहिँ यहाँ हो है, हाम्रो टक्की भन्ने ठाउँ डेन्जरै छ, बाढी आइरहेछ है। तर त्यति साह्रो बाढी नै छैन, ठिक्कको अलिकति ठुलो।
गर्मीमा आउने यस्तै हो बर्खामा है। त्यही हो, अब हाम्रो आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ है। भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। भोलि फेरि हामी अर्को भ्लगमा भेटिन्छौँ। किप वाचिङ, हेर्दै बस्नु होला है त गाइस।